अब गुणस्तरीय शिक्षा सम्बन्धी जो कुराहरू छ, यसमा हजुरहरू कसैलाई केही दोष छैन। हामी शिक्षालाई बदल्छौँ, बच्चाको जिन्दगी बनाउँछौँ भनेर शिक्षण सेवामा प्रवेश गर्ने हामी जस्ता शिक्षकहरू एक नम्बरमा साँच्चीकै गुणस्तरीय शिक्षा बनाउनु छ भने पहिलो चाहिँ हकदार हामी नै हौँ। हामी शिक्षकले आँट्यौँ भने विद्यालय भवन नहोला, कक्षा कोठामा शैक्षिक सामग्रीहरू नहोलान्, शिक्षकले तालिम नपाएको होला, गार्जेनले साथ पनि नदिएको होला, जनप्रतिनिधिले हामीलाई जति योगदान गर्नुपर्ने त्यति नदिएको पनि होला। तर हामीले चाह्यौँ भने म दावाका साथ भन्न सक्छु, यदि हामी शिक्षकले चाह्यौँ भने हामी बदल्न सक्छौँ। यो आँट चाहिँ छ ममा। म पनि 15-16 वर्षदेखि सकिन्छ कि भनेर लागिराखेको छु र कहिलेकाहीँ गर्दा गर्दै ठेस लाग्छ, ठोकिन्छु, त्यति बेला चाहिँ असाध्यै हतोत्साही हुन्छु, टिचिङै छोडेर जाने अर्को क्षेत्र लागु कि भन्ने पनि हुन्छ। अब झन्डै 50 वर्ष लगभग छुँदैछ, यसलाई छोडेर अन्यत्र जाउँ भनौँ त्यस्तो बाटो पनि केही छैन, आइहालेँ यहाँ। तर हेर्दाखेरि यो क्षेत्रमा लाग्दै गर्दाखेरि सुरुमा जुन उत्साहका साथ चाहिँ म प्रवेश गरेको थिएँ, अहिले यसो कुरा बुझ्दाखेरि चाहिँ नि गलत ठाउँमा आएको छ कि भन्ने लागिरहेको छ। सकिन्छ भन्ने पनि आँट पनि छ र आफूले गर्दै गर्दाखेरि फेरि अन्तिम चरणमा आउँदाखेरि अनुभव के छ भने कस्तो गलत पेसा छानिएछ, सबैको टार्गेट फेरि शिक्षक छ, जम्मैले टिचरले मात्रै भनिराखिएको छ, बच्चाले पनि टिचरले मात्रै भनिराखिएको छ, गार्जेनको पनि त्यही छ, सङ्घ संस्थाको पनि त्यही छ, यो के हो यो भन्ने पनि त्यस्तो खालको अन्य अवस्था छ। तर यहाँसँग मेरो आग्रह के हो भने सरले भनिसक्नु भएको छ, अब केही नीतिगत कुराहरू पनि उठे, कम्तीमा सर एउटा महत्त्वपूर्ण ठाउँमा हुनुभएको हुनाले सरको लेभलबाट त्यो माथि माथि जाओस् भन्ने किसिमले सर साथीहरूले त्यो कुरा उठाइदिनु भयो होला, मैले त्यसरी बुझेको छु। तर हाम्रा जहाँसम्म पीडाका कुराहरू छन् सर, अब हजुरलाई धेरै भन्ने कुराहरू केही छैन। पहिलो कुरा त हामी शिक्षकहरू जो शिक्षक बन्नका लागि चाहिँ विद्यालयमा आएका छौँ, हामी साँच्चीकै शिक्षक बन्न आएको हो कि होइन? प्रश्न त्यहाँ छ कि? प्रश्न त्यहाँ छ। मेरो विद्यालयको कुरा गर्दाखेरि मेरो विद्यालयमा सरकारी सेवा सुविधा पाएका शिक्षकहरू र विद्यालय स्रोतमा चाहिँ नियुक्त भएका शिक्षकहरूको उहाँहरूको पर्फर्मेन्स, शिक्षण पेसाप्रतिको उहाँको लगावमा आकाश जमिनको फरक छ। एउटा शिक्षक तपाईँको के अरे विद्यालय स्रोतमा नियुक्त हुँदै गर्दा या कुनै एउटा अस्थायी दरबन्दीको रूपमा नियुक्त हुँदै गर्दा उसले जुन तागत त्यहाँ देखाउँछ, त्यही टिचर फेरि थाहै भएर चाहिँ विद्यालयमा आउने बित्तिकै उसको पारा अर्कै देखिरहेको छ। यो हो कि यो? त्यसैले हजुरसँग मेरो आग्रह के छ भने यो पहिला हामी शिक्षण पेसामा प्रवेश गर्ने हामी टिचरहरूलाई साँच्चीकै यो टिचिङ पेसा भनेको छ नि यो चान्चुने पेसा होइन। तपाईँहरूसँग एउटा बच्चाको जिन्दगी बनाउन गइराख्नु भएको छ, त्यो जिन्दगी बनाउने बागडोर हातमा लिइसकेपछि कम्तीमा त्यो बच्चाको जिन्दगीलाई चाहिँ समातेर खटिदिनुहोस्। हामी खटेकै छैनौँ, नढाकौँ कि साथीहरू छैन। हामी कक्षा कोठामा 45 मिनट इमान्दारीसँग हामी खटेका छैनौँ। एउटा टिचरले यसो बोल्दै गर्दाखेरि धेरै टिचरहरूलाई चाहिँ दुःख पनि लाग्ला, किनभने त्यो म एउटा विद्यालयको प्रभाव पनि हो र मैले मेरो विद्यालयका सरहरूलाई देखिराखेको छु। थाई टिचरको कला कक्षा कोठाभित्रको एक्टिभिटी पनि देखिराखेको छु, विद्यालय स्रोतमा नियुक्त शिक्षकको गतिविधि पनि देखिराखेको छु। हामी इमान्दारीपूर्वक खटेकै छैनौँ। हामी नखटेको कारणले गर्दाखेरि अहिले जनप्रतिनिधिले पनि हामीमाथि प्रश्न तेर्साएका छन्। हामी नखटेको कारणले गर्दाखेरि, हामीले आफ्नो पेसा नचिनेको कारणले गर्दाखेरि, हामीले बच्चाको जिन्दगीलाई सबैतिर अगाडि नबढेको कारणले गर्दाखेरि आज सबैको प्रहार हामीमाथि भइरहेको छ। त्यसैले म सम्पूर्ण शिक्षकहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी आइहाल्यौँ, हामीले या त बिजनेसम्यान हुनु थियो, या त पोलिटिसियन हुनु थियो, या त निजामती क्षेत्रतिर जानु थियो। हामी आइहाल्यौँ शिक्षण पेसामा। केही वर्षपछि त शिक्षण पेसामा अहिले हामी जति छौँ त्यति त्यो अनुहार पनि देखिने परिस्थिति छैन। राम्रो मान्छे यहाँ कोही पनि आउन लागेको छैन, म्याथ साइन्सका टिचरहरू भेटिलागेका छैन। सरकारी विद्यालयमा भ्याकेन्सी हुँदाखेरि महिनौ एक पटक, दुई पटक, तीन पटक, चार पटक, पाँचौँ पटक भ्याकेन्सी गर्दाखेरि पनि टिचर भेटिराखेको अवस्था छैन। अबको 10 वर्षपछि त हामी टिचर भेटाउँदैनौँ, त्यसमा केही छैन। तर हामी जति यहाँ प्रवेश गरेका छौँ, हामीले के राम्रो गर्न सक्यौँ भने अबको के नयाँ पुस्ता आउन सक्छ। मैले के आशा गरेको थिएँ भने यो बिचमा जो 17-18 थरीका टिचरहरू थिए, यो यस्ता खालका टिचर आउनु हुँदैन। शिक्षक प्रवेश गर्ने एकल द्वार हुनुपर्छ, एउटै प्रकारको मात्र शिक्षक हुनुपर्दछ, एउटै सेवा सुविधा हुनुपर्दछ र त्यसरी चाहिँ शिक्षक तपाईँको टिचिङ पेसामा त्यो इन्ट्री गर्छ भने के न के चेन्ज आउँछ। फेरि नयाँ जेनेरेसन पनि आइरहेको छ। अब त म धेरै आशावादी भएर बसेको थिएँ म मान्छे चाहिँ। अहिले प्रत्येक चाहिँ तपाईँको शिक्षक सेवा आयोगबाट जो नयाँ नयाँ सरहरू जो आइराख्नु भएको छ, अब उहाँसँग क्वालिफिकेसन छ, डिग्री छ, पास गरेर पनि आउनु भएको छ, सबै कुराहरू छ, तर उहाँको हातबाट चाहिँ विद्यालयमा परिवर्तन देखिन लागेको छैन। यो के हो? त्यसैले हजुरसँग मेरो आग्रह के छ भने कम्तीमा हामी सेवा प्रवेश गर्दै गर्दाखेरि हामीलाई एक दुई महिना राम्रोसँग हाम्रो माइन्ड वास गरेर पठाइदिने हो कि यो हाम्रो माइन्ड वास गरेर पठाइदिनु मैले बढी महत्त्वपूर्ण देखेको छु। यस्तो भने यस्तो हो, तेरो चाहिँ पेसा अरूसँग चाहिँ तुलना हुन सक्दैन, त्यो बच्चाको चाहिँ जिन्दगी बनाउन गएको मान्छे होस्, तेरा सेवा सुविधाहरू चाहिँ कम छन् तँलाई थाहा छ, त शिक्षक हुँदाखेरि चाहिँ तैँले निजामतीसँग तैँले कम्पेयर गर्नु हुँदैन। हाम्रो लडाइँ आफ्नो ठाउँमा होला, त्यो कुरा अलग छ, तर चाहिँ कम्तीमा चाहिँ बच्चाको जिन्दगीमाथि खेलबाड नगरौँ, यो किसिमले हामी अगाडि जाउँ भन्ने त्यो खालको चाहिँ हामीलाई त्यो मोटिभेसनल ट्रेनिङ जस्तो निजामती सेवामा नयाँ नियुक्त हुने कर्मचारीलाई हजुरको चाहिँ कम्तीमा उहाँलाई एक डेढ महिना उहाँलाई त्यो सेवा प्रवेश सम्बन्धी तालिमहरू दिइन्छ, त्यो हामीले पाएका छैनौँ। हामी विभिन्न के अरे परिवेशबाट आएका छौँ। त्यसैले त्यो कुरा चाहिँ सरले अगाडि बढाइदिनु हुनेछ भन्ने मेरो आग्रह छ। र अनि कक्षा कोठाभित्रका समस्यामा जस्तो अहिले प्रत्येक पालिकाबाट के देखिएको छ भने सबै सर यहाँ हुनुहुन्छ, प्रत्येक पालिकाको मेयर साहबहरू अर्थात् त्यहाँका पालिका प्रमुखहरू चाहिँ परीक्षा टाइट गर्नुपर्छ, अरू केही छैन दिमागमा, परीक्षा टाइट गर्नुपर्छ, यो कक्षा 8 को परीक्षा टाइट गर्नुपर्छ, एसईईको परीक्षा टाइट गर्नुपर्छ। ल हेर्नुहोस् त, अनि परीक्षा मात्रै टाइटको कुरा गरिराखेका छन् कि त्यो कक्षा कोठाभित्र बस्ने बेन्च छ कि छैन, त्यहाँ व्हाइट बोर्ड छ कि छैन, हामीले धेरै कुरा मागेका छैनौँ हजुरको चाहिने। त्यहाँ झ्यालको पल्ला फाटिया छ, त्यो पल्ला त्यहाँ बनाउनु छ कि या खेल मैदान अलिकति हाम्रो तर्फबाट केही हुन्छ कि, त्यतापट्टि ध्यान गएको छैन। शौचालय आवश्यक हो कि के हो, त्यतापट्टि हाम्रो ध्यान छैन। परीक्षा टाइट गर्नुपर्छ। अनि त्यसै लयमा हामी टिचर पनि कस्ता छौँ भने तिनै पालिका प्रमुखको पछाडि लागेर हामी पनि परीक्षा, हामी पनि काम कम्ती गाउँ र जसले त्यो जिम्मेवारी पाएको छ नि ऊ पनि चाहिँ उनका पछाडि लागेर बच्चाको चाहिँ ढाँट सिक्ने काम गरिराखेका छन्। वर्षभरि अनुगमन हुँदैन, वर्षभरि हाम्रा पालिका प्रमुखहरू चाहिँ कक्षा कोठामा के समस्या छ कहिले चिन्नुहुन्न। अधिकृत सरहरूलाई सबै थोक एकैजना मान्छे भएको हुनाले उहाँलाई त्यो हेर्ने फुर्सदै छैन। वर्षभरिको विद्यालयको पीडा के हो नबुझ्ने प्रतिनिधिहरू के भनिदिन्छन् भनेपछि परीक्षा टाइट गर्नुपर्छ, जसरी पनि बच्चालाई फेल गर्नुपर्छ। म एउटा शिक्षकको नाताले भन्छु, बच्चालाई फेल गर्नु हुँदैन। हामी के बच्चालाई फेल गराउनुको लागि शिक्षण पेसामा प्रवेश गरेको? हाम्रो उद्देश्य भनेको हामीले पढाएका सबै बच्चाहरू पास गर्नुपर्दछ भन्ने हाम्रो उद्देश्य हो। हामी चाहन्छौँ कि हामीले पढाएका बच्चा जहाँसुकै पनि पास हुन्। तपाईँको बेसिक लेभलको इक्जाम मात्र होइन, एसईईको इक्जाम मात्र होइन, प्लस टूका इक्जाम मात्र होइन, जीवनका हरेक इक्जाममा चाहिँ हाम्रा बच्चाहरू पास हुनुपर्छ भन्ने हिम्मत हामी राख्दछौँ। तर त्यसका लागि हामी जोतिने वातावरण, हामी खट्ने वातावरण त हुनुपर्दछ नि। शिक्षकलाई कलर लगाएर यो शिक्षक हो भनेर चाहिँ नि खट्ने शिक्षकमाथि पनि प्रहार छ, नखट्ने शिक्षकमाथि पनि प्रहार छ। कम्तीमा खट्ने र नखट्ने त छुट्याइदिनुहोस् न भन्ने हाम्रो आग्रह हो। र अर्को कुरा के छ भने विद्यालयलाई साँच्चीकै बनाउने हो भने हामी शिक्षक साथीहरूको टिम नभइकन विद्यालय हुँदैन। अब हामी त मुछिहाल्यौँ, हामी त विभिन्न कलरका शिक्षकहरू छौँ। मेरो एउटा दावा के छ भने गगन कार्कीको नेतृत्वमा मेरो भावनासँग म्याच खाने तपाईँ चाहिँ 5-7 जना टिचरहरू दिनुहोस् र गए गुज्रेको चाहिँ ड्युटीको एउटा विद्यालयको जिम्मा मलाई दिनुहोस्, म त्यो विद्यालय चाहिँ बनाएर देखाइदिन्छु। त्यो खालको नीतिगत चाहिँ व्यवस्था हाम्रो पालिकाले गर्न सक्छ कि सक्दैन? तपाईँको टिचरलाई यो के अरे काङ्ग्रेसको प्रमुख आयो भने यो एमाले समर्थित टिचर हो भनेर उसलाई चाहिँ चलाउन हुने, सरुवा फरुवा गर्न हुने, अनेकजना उसलाई दुःख दिन हुने, कम्तीमा टिचरहरूको गर्ने टिचरहरूको एउटा टिम बनाएर ल जानुहोस् त तपाईँहरू त्यो विद्यालय हाँक्नुहोस् त भन्यो भने अनि सकिन्छ कि सक्दैन? त्यो पनि एउटा प्रयोग गरौँ न हजुरको चाहिने, त्यहीबाट हामी गुणस्तरीय देखाइदिन्छौँ। र अनि शिक्षाको क्षेत्रमा काम गर्ने जो हजुर लागिराख्नु भएको छ, हजुरसँग पनि अब हाम्रो आग्रह त्यही छ। खास के हो, कहाँ चाहिएको हो तपाईँको चाहिँ त विद्यालयलाई बेन्च चाहिएको हो या टिचरलाई तालिम चाहिएको हो? विद्यालयलाई चाहिँ व्हाइट बोर्ड चाहिएको हो या टिचरलाई चाहिँ मोटिभेट गर्नुपर्ने कुरा त्यहाँ चाहिएको हो? त्यो कुरा पनि हजुरले हेरिदिनु हुन म आग्रह गर्दछु चाहिँ। र यो कुरामा चाहिँ यहाँहरूले ध्यान दिनु हुनेछ भन्ने आग्रह गर्दै अब धेरै भनिदिएपछि गाह्रो पनि होला। र समग्रमा मेरो बुझाइ के हो भने हामी टिचरको आत्मा मिल्यो, हामी साँच्चीकै टिचर यो टिचिङ पेसाप्रति डिभोटेड भएर यसमा आएका मान्छे हौँ र त्यसरी लाग्यो भने कसैले के नगर्दाखेरि पनि देखिन्छ। मैले देखाएको छु। अब फेरि धेरैजना फुर्ती गऱ्यो भन्नु होला चाहिँ नि, कसैले के नगर्दा पनि चेन्ज ल्याउन सकिन्छ। त्यसका लागि चाहिँ टिम चाहिँ चाहिन्छ। अब अहिले म अन्त्यमा किन निराश भइराखेको छु भने काम गर्दै गर्दाखेरि तान्ने मान्छे पनि आउँदो रहेछ, नखट्ने मान्छे पनि आउँदो रहेछन्। अब हजुरलाई धेरै अप्ठ्यारो पनि लाग्ला, म 18 घन्टा के अरे विद्यालयमा खट्ने पराउँ। म बिहानको 5 देखि लिएर रातिको 11 बजीसम्म खट्छु। 5 बजे ठिक उठ्छु, बच्चालाई घन्टी लगाउँछु।
त्यस पछाडि मेरो चाहिँ आफ्नो दिनचर्या सुरु हुन्छ। राति 11 बजे, कहिलेकाहीँ 12 पनि बज्छ। त्यत्रो लागिरहँदाखेरि मैले चाहिँ त्यो टिचर खटुन भन्ने पनि होइन। अहिलेका जो चाहिँ तपाईँको डिग्री होल्डर टिचर छन्, शिक्षक सेवा आयोगबाट पास गरेर आएका जो यङ जेनेरेसन छन्, मैले जति खट्नुपर्छ भन्ने पनि केही छैन। तर कम्तीमा एउटा हेड सर जो 18 घन्टा विद्यालयमा घुमिराखेको छ, बच्चासँग घुमिराखेको छ, त्यसका पछाडि अलिकता कन्ट्रिब्युसन हामीले पनि दिने कि नदिने भन्ने त्यो चेतना नभएका त्यस्ता मान्छे पनि आएका छन् कि टिचिङमा। बडा गजब लागिरहेको छु मलाई चाहिँ मेरो विद्यालयले निजस्व शिक्षकले अहिलेसम्म बचाएको छ। मेरो विद्यालयको इज्जत जोगाउने भनेका मेरो विद्यालयका निजस्व शिक्षकहरू मात्रै हुन्। उहाँ मेरो तालमा ताल मिलाएर चाहिँ मसँग खटिराख्नु भएको छ। एउटा मान्छे अस्थायी हुँदासम्म उसको एउटा खालको गतिविधि देखिएको छ, थाहै हुने बित्तिकै पुरै चाहिँ पावरफुल भएर आएको छ। अब त्यसो म थाहै भइहालेँ, मैले के गर्नु नपर्ने हो कि मलाई कसैले छुने भयो, कसैले छुन सक्छ, यी हेडसर पनि यहाँ के हुन्छ भन्ने पनि छ। सायद सबै हेडसरको पीडाइ नै त्यो छ। कुनै पनि हेडसरले आफ्नो विद्यालय चाहिँ कमजोर बनाउन चाहँदैन, सबै हेडसरले राम्रो बनाउन खोजिराख्नु भएको छ। तर हेडसरका पछाडि हेडसरको कदममा ताल मिलाउने शिक्षक पनि त हुनु पऱ्यो नि हजुरको चाहिँ। हामीले नयाँ जेनेरेसनले साथ दिन्छ भन्ने अपेक्षा राखेका थियौँ, छैन। धेरैलाई अप्ठ्यारो पनि लाग्ला छैन, लागे लागोस् केही छैन, म त भनिदिने मान्छे हो, कसैलाई लागोस् नलागोस् त्यसको मेरो सरकार छैन, म आफ्नो बाटोमा लाग्ने मान्छे हो। र यो भन्दै गर्दाखेरि हजुरहरू सबैसँग मेरो आग्रह के छ भने अब हामी चाहिँ लागौँ कि हामी लाग्यौँ भने, हामी एकजुट भयौँ भने सब आउँछन्। अहिले सर आउनु भएको छ, भोलि मन्त्री पनि आउँछ, भोलि नीतिगत तहमा हाम्रा कुरा सुन्ने मान्छे पनि आउँछन्। अब अहिले यहाँ कुरा उठेको छ, एउटै चाहिँ सरकारले दिने सेवा सुविधा त हजुरको निजामती विद्यालयले पनि त्यही हो, शहीद स्मृति विद्यालयले पनि त्यही हो। हेर्नुहोस् त सरकारको चाहिँ यो डिफ्रेन्सेस हेर्नुहोस् न। हामी सरकारी विद्यालयमा 400 एउटा बच्चाको नाममा 400 छात्रवृत्ति बाहेक अरू आएको छैन। र त्यसै सरकारी सेवाबाट चाहिँ शहीद स्मृति विद्यालयमा आवासीय सुविधा समेतको सुविधाहरू प्राप्त भएका छन्। निजामती विद्यालयले पनि आवासीय सुविधा प्राप्त गरेको छ। अनि गरिबका छोराछोरी पढ्ने विद्यालयले आवासीय सुविधा किन पाउनु नहुने? अब साँच्चीकै गुणस्तर ल्याउने भनेपछि पुरै सबै सरकारी विद्यालयलाई आवासीय विद्यालय बनाउनु आवश्यक छ। हामी ठुला विद्यालय बनाऊ, यो छरीका विद्यालय होइन, कम्तीमा एउटा हाई स्कुलमा 2,500-3 हजार बच्चा पढ्ने एउटा विद्यालय बनाऊ र सबै विद्यालय विद्यार्थीसँगै जाने, शिक्षकसँगै बस्ने विद्यालय, र त्यसका लागि शिक्षकलाई पनि सेवा सुविधा थप। अनि किन गुणस्तर आउँदैन? हाम्रो खटाइ पुगेको छैन र सरकारको निगरानी पुगेको छैन, सम्बन्धित निकायको अनुगमन पुगेको छैन र जनप्रतिनिधिले पनि साँच्चीकै उहाँले बाई हार्ट उहाँले काम गर्न सकिराख्नु भएको छैन। त्यसैले हामी पछाडि परेका छौँ र गर्ने मान्छेको खुट्टा तानिएको छ, हतोत्साही गरिएको छ। जनप्रतिनिधिले चाहिँ तपाईँको टाउकोमा तपाईँको ह्यामर ठोकेका छ। गर्न चाहने के अरे तपाईँको चाहिँ कर्मचारीका टाउकोमा ह्यामर पनि ठोकिएको छ। अनि कसरी चाहिँ शिक्षाको गुणस्तर माथि उठ्छ? त्यसरी यसमा पनि तपाईँ जस्ता शिक्षाको क्षेत्रमा काम गर्ने सबैसँग मेरो आग्रह के छ भने कम्तीमा अभिभावकलाई पनि शिक्षा दिनु आवश्यक छ र सबैभन्दा पहिलो कुरा त चाहिँ हामी जस्ता टिचरलाई नै सिकाउनु आवश्यक छ। हामी पढे लेखेर मूर्ख बन्ने मान्छेको रूपमा हामी प्रस्तुत हुँदैछौँ, हामी पढे लेखेका मूर्ख हुँदैछौँ, हामीसँग डिग्री छ भनेर घमण्ड गर्दैछौँ, मैले आयो पास गरेको छ भनेर घमण्ड गर्दैछौँ, तर बच्चाको मनोविज्ञान हामीले बुझ्न सकेका छैनौँ, गाउँको परिस्थिति बुझ्न सकेका छैनौँ। हामी धुलोमा पनि बच्चालाई पढाउन सक्छौँ, माटोमा पनि पढाउन सक्छौँ। सानी देशको बेन्च भन्ने कुरा माइनर कुरा हो कि बच्चालाई सिकाउनु। हाम्रा पुर्खाहरूले पिपल चौतारीमा तपाईँको बसेर ज्ञान हासिल गरेका छन् र आज देशको टप टप लेभलमा चाहिँ हाम्रा पुर्खाहरू पुगेका छन्, हामीभन्दा अगाडिको जेनेरेसन पुगेको छ। त्यसको दाँजोमा त अहिले कक्षा कोठामा सबै कुराहरू पुगेको छ, म्याक्सिमम सुविधाहरू पुगेको छ, सुविधा बढ्दैछ, कक्षा कोठा राम्रा हुँदैछन्, दरबन्दी पनि फुलफिल हुँदैछन्, राम्रा टिचर आउँदैछन्, डिग्री होल्डर पनि आउँदैछन् र सरकारको सेवा सुविधा पनि बढ्दैछ। तर किन विद्यालय कमजोर भइरहेका छन् त? यतापट्टि ध्यान दिन आवश्यक छ। यो कुरो राखेर अनि यो भाइ बहिनीले जो भनेका छन्, तपाईँहरू जो आउनु भएको छ, तपाईँहरूको कुरासँग म 100% चाहिँ सहमत छु। शिक्षाका जो राष्ट्रिय उद्देश्य छन् त्यो राष्ट्रिय उद्देश्य अनुसारको एउटा उद्देश्य अनुसारको पनि एउटा बच्चा हामीले तयार गर्न सकिरहेका छैनौँ। तपाईँको शिक्षा भनेको त व्यवहार परिवर्तन हो नि। त्यहाँ शिक्षाका राष्ट्रिय उद्देश्यमा जे जे कुराहरू छन्, देशभक्त नागरिक बनाउने रे। कि अहिलेका हामीले पढाएका बच्चामा चाहिँ यो देश हाम्रो भन्ने त्यो सानो एउटा भावना पनि हामीले यो बच्चामा तपाईँको चाहिँ उमार्न सकेका छौँ त? कुनै बच्चामा छैन। भोलि देशलाई पढ्दाखेरि म अगाडि अग्रसर हुन्छु भन्ने एउटा बच्चाले हिम्मत गर्दैन यहाँ। भोलि यो देशमाथि कसैले आक्रमण गर्दाखेरि यो देशका पछाडि हामी छौँ भन्ने हिम्मत कुनै बच्चामा छैन। तर हाम्रो शिक्षाको राष्ट्रिय उद्देश्यभित्र त देशभक्त नागरिक तयार गर्ने, उद्यमशील नागरिक तयार गर्ने, आफ्नो कला र संस्कृति माया गर्ने नागरिक तयार गर्ने, मेहनती नागरिक तयार गर्ने भन्ने छ त खै त? किनभने हाम्रो उद्देश्य एकातिर छ, हाम्रो पढाइ एकातिर छ, हाम्रो चाहिँ शिक्षाले तोकेका बाटो एउटा छ र त्यहाँबाट निस्केको बच्चा अर्कोतिर गइरहेको छ। यो कुरामा चाहिँ हजुरहरूले सबैले साथ गर्नुहुनेछ भन्ने अनुरोध गर्दै, तैपनि एउटा बहस चाहिँ सुरु भएको छ र यो बहस अब सेलाउनु हुँदैन। जे जति कुरा यहाँ उठेका छन्, आगामी दिनमा अझ हाम्रो सरको भनाइअनुसार, कार्की सरको भनाइअनुसार गुणस्तरीय उपस्थिति गराएर यो बहसलाई थप अगाडि बढाउँदै र यो बहसलाई विद्यालय तहसम्म, यहीँनिर हाम्रो दिलपेश्वर जाने विद्यालय छ, कम्तीमा यो बहस त्यहाँको बच्चाको बिचमा हामीले चाहिँ आयोजना गरिदिएको भए अझ धेरै कुराहरू हामीले प्राप्त गर्दथ्यौँ। के के बच्चाहरू मात्रै आएका छन्, उहाँ त संस्थागत बोर्डको मात्रै बच्चा आउनु भएको रहेछ। हाम्रो सरकारी विद्यालयमा पढ्ने विद्यार्थीको के हो त आवाज, के खोजिराखेका छन्, कहाँ छ समस्या? हाम्रो कमजोरी हो कि अथवा उनीहरूको कमजोरी हो कि गार्जेनको कमजोरी हो कि जनप्रतिनिधिको कमजोरी हो कि यहीँनिर दिलपेश्वरको बच्चाको बिचमा, त्यहाँको 700-800 बच्चाको बिचमा यो ओपन रूपमा यो कार्यक्रम सञ्चालन गरिदिएको भए अझ धेरै कुराहरू आउँथ्यो। अथवा यहीँनिर हामी कुमारीकोटमा यसलाई आयोजना गर्न सक्थ्यौँ, त्यहीँनिर अलिक पर के अरे सरस्वती मा.वि. राणागाउँमा आयोजना गर्न सक्थ्यौँ। यतापट्टि पनि आगामी दिनमा हजुरको ध्यान जाओस् भन्ने अपेक्षा गर्दै, तैपनि यो बडा सुरु भएको छ, केही न केही एउटा सङ्केत चाहिँ अब पाउँछौँ, हामीले पाउँछौँ भन्ने हामीले अनुभूति प्राप्त गरेका छौँ। यो नसेलाओस् र यी कुरालाई हजुरले मध्यनजर गरेर पहिला हाम्रो सुधार दिए हजुर। अन्त्यमा म त्यो भन्दछु, हाम्रो यो टिचरतिर लागेका हाम्रो जस्ता मान्छे, हामी डिग्री होल्डर पढे लेखेका भयङ्कर आफूलाई ठान्ने हाम्रो जस्ता टेढा बाङ्गालाई, हाम्रो जस्ता टेढा बाङ्गालाई कसरी यिनलाई यिनका नट बोल्ट कहाँ के खिचखाच गरेर तपाईँको चाहिँ सोझिने हुन्, यो सोझिनेतिर चाहिँ हजुरको ध्यान जाओस्। अनि धेरै गुणस्तरका विषयमा धेरै चाहिँ बहस गर्नु पर्दैन भन्दै र यो मञ्चमा बैठकका लागि हजुरप्रति आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।